लाइक कर्कसको कुरा आइहाल्यो, मैले खासमा एकछिनमा गर्नु भन्ने सोचिरहेको थिएँ दाइ, होइन? तपाईँ फर्स्ट मुभी होइन, त्योभन्दा अगाडि त म्युजिक भिडियो गरिसक्नु भएको थियो तपाईँले। तपाईँ त कति, तपाईँले पनि टन्नै म्युजिक भिडियो गर्नु भइसकेको थियो त्यति बेलासम्म, होइन? लाइक मुभी चाहिँ कहाँ दाइ, लाइक मुभीमा चाहिँ हाम फाल्नै पर्छ जस्तो लाग्यो तपाईँलाई?
मलाई यस्तो छ, मैले एउटा सर्ट फिल्म कम्पिटिसन गरेको थिएँ, you're no exception भन्ने, युएसएडको। त्यहाँबाट चाहिँ मेरो सर्ट फिल्म सोनम भन्ने थियो। त्यो सर्ट फिल्म चाहिँ फर्स्ट रनर अप जितेको थियो क्या। अनि त्यहाँबाट चाहिँ फेरि बम्बे जाने मौका पायो, 3 मन्थको स्क्रिन प्ले कोर्स गर्न मौका पाएँ। त्यो चिज भइसकेपछि अब सिनेमा पनि गर्नुपर्छ है भन्ने भइरहेको थियो। त्यसपछि मैले यहाँ आएर कमिने भन्ने फिल्म रिलिज भइसकेपछि अब चाहिँ फिल्म गर्छु म भन्ने भयो क्या।
शाहिद कपुरवाला।
शाहिद कपुरको कमिनेको, विशाल भारद्वाजको जुन डिरेक्टर हुनुहुन्छ, उहाँको त्यो फिल्म हेरिसकेपछि चाहिँ अब चाहिँ यो म पनि फिल्म गर्नुपर्छ भने जस्तो। अनि डार्क ह्युमर जनरको अलिअलि ज्ञान हुँदै गयो, यसरी स्टाइलिङमा गर्न सकिँदो रहेछ भनिसकेपछि त्यो फिल्म चाहिँ एकदम रन एन्ड गन, आफूलाई मन लागेको काम गरे क्या। अनि अहिलेसम्म पनि त्यो फिल्म चाहिँ स्पेसल छ कि मेरो लागि।
प्रफिट त भएन त्यो मुभी, मतलब कमर्सियल त्यति चलेन नि त्यो मुभी त।
लगानै कति थियो प्रफिट हुनलाई?
कति थियो लगानी तर राम्रो भयो, कति थियो लगानी मुभी त्यसको?
हार्ड क्यास 22 लाख रुपियाँ लाग्यो होला।
22 लाखमा बनायो त त्यो फिल्म?
महँगो भयो, एक्स्ट्रा खर्च भयो।
होइन,
हो र?
बजेट हाम्रो 20 लाख थियो, 2 लाख एक्स्ट्रा गयो।
यो 2011-12तिर हो नि त, कहिले हो यो?
त्यही हो।
होइन, मैले भनिहालेँ नि, अब त्यसलाई आसिफ र असिमले नगरे भए यिनीहरूले सर्टेन कस्टलाई चाहिँ होइन बाटरमा फ्रेन्डसिपमा पनि कन्भर्ट गरे होइन, चतुराई यिनीहरूको त्यो हो नि त।
सबै साथीहरू लिनु भएको थियो, साथीहरू,
सबै साथी।
त्यो गर्ने।
रेमन दाईहरू होइन, यताउता सबै साथीहरू नि त्यो हो।
तर साला
दयाङ राईलाई जुन पैसामा लिएको त्यो पैसा अहिले ऊ मैले भन्यो भने त गिनेस बुकले नाममा लेख्छ त्यहाँ, गिनेस बुकमा राख्छ दयाङ राईले त्यति पैसामा गरायो भनेर।
आमामामा, त्यो छ होला तपाईँसँग त्यो पेमेन्ट रिसिप्ट।
अहिले दयाङ राईले अहिले पनि मसँग बस्यो भने त त्यही कुरा गर्छ क्या, मैले एडहरूमा बार्गेन गर्नु गर्ने त्यो कर्कसवाला बार्गेन नगरौँ है भन्छ क्या। त्यस्तो पसिना पसिना गरेर
तर होइन, मलाई त्यतिखेर चाहिँ म बल्ल त्यो that was my first movie, यसको पनि मेरो पनि होइन, हामी हाम्रो तर्फबाट सक्दो गरे हो है।
हजुर हजुर हजुर।
तर त्यतिखेर चाहिँ मलाई यो सिन्डिकेट भन्ने कुरा चाहिँ
मुभी इन्डस्ट्रीमा चाहिँ
यस त्यो भनेको you buy Indian movie for X amount होइन त, त्यो एक्स अमाउन्ट नउठ्नेसम्म त त्यसले त गर्छ, व्यापार न हो होइन।
राइट।
So forget about telling me कि नेपाली चलचित्रलाई चाहिँ सपोर्ट गरौँ यो गरौँ भने त्यो बकवास हो, कोहीले त्यो गर्नेवाला छैन। हल जतिजनाले चलाइरहनु भएको छ उहाँकोबाट त्यो एक्सपेक्ट गर्नु नै हाम्रो मूर्खता जस्तो लाग्छ कि, किनभने उसले करोडौँ लगानी गरेर एउटा हल बनाएको छ र उसले चाहिँ करोडौँ लगानीमा एउटा चाहिँ भारतीय चलचित्र किन्छ भने उसले करोडबाट चाहिँ 1 लाख रुपियाँ त प्रफिट गर्न त पर विक भयो भने 1 लाख प्रफिट गर्ने त उसको सोच हुन्छ नि। सो उसलाई त्यो एक्स अमाउन्ट परेको छ त उसले त मेन सोजहरू त दिन्छ। हाम्रो के छ, नेपाली चलचित्र क्षेत्रको एउटा अर्को एउटा चलचित्र त हो नि होइन, त्यस्तो हाम्रो चाहिँ समाज परिवर्तन गर्ने देश चिनाउने चलचित्र पनि बनाएको थिएन कर्कस। एउटा राम्रो नयाँ यङ एनर्जेटिक मान्छेहरूको एउटा अप्रोच थियो जसले स्मल स्क्रिनमा अलिकति आफूले आफूलाई प्रुभ गरिसकेका थिए, बिग स्क्रिनमा एउटा लिप लिउन भन्ने चाहना थियो। त्यो चाहनाको क्रममा त्यो हलको जब सोजहरू नपाएपछि चाहिँ I said this is not done. साँच्चै यो चाहिँ आश गर्नु नै मूर्खता हो कि।
तर होइन, त्यो बेला चाहिँ के भयो भने त्यो बेला चाहिँ यो माओवादीहरूको बन्द हुने, मलाई मेरो कुरा भन्न दे, तैँले भनेको छैन, मलाई मेरो कुरा भन्ने नि त।
किन फेरि डिप्लोमेटिक हुन्छ, बन्द आफ्नो ठाउँमा छ, फेरि यहाँ डिप्लोमेटिक हलको सो नपाएर भने चाहिँ थाहै छैन साला। अनि बिहान 8:30 बजेको सो दिएर को मर्निङ वाकमा गएर फिल्म हेर्छ कोही?
यसको कति थियो दाइ?
तपाईँ मलाई मेरो कुरा भन्न दिनुहोस्। तपाईँ अन्य पार्टीको राजनीतिक दलको मान्छे आएको जस्तो व्यवहार नगर्नुहोस् यहाँ सुरजजी।
दाइ कति थियो एक्सेस सो कतिवटा थियो दाइ तपाईँको स्पेस?
दामी नै थियो, मजाले नै गरेको थियो, ओपनिङ राम्रो भयो। समस्या के भयो भने माओवादीले त्यो बेलामा बन्दहरू गरिरहेका थिए, त्यसले गर्दाखेरि बन्द भयो, त्यो एउटा मोमेन्टम ब्रेक भयो, पानी पर्यो, के के भयो, गजाङ गुजुङ भयो।
पानी पर्यो, 3 days back to back।
तर इन सर्ट I'm happy. हामीले त्यसबाट पाउने जुन एउटा फिल्म इन्डस्ट्रीबाट नै एउटा वे अहेड अफ टाइम है यो फिल्म चाहिँ भने जस्तोदेखि लिएर त्यो जे
प्रफिट हो त्यो चाहिँ
तर होइन लास्टमा गएर 2 रुपियाँमा त 4वटा कर्कसको त फाइदा त उठायो त।
पायो त्यो चिजमा
2 रुपियाँ नि तपाईँहरूले गर्नुभयो दाइ?
त्यो त उठाउनु परेन।
अनि जसमा म थिइनँ,
तपाईँको इन्भेस्टमेन्ट त 2 रुपियाँ नि? म त एज एन एक्टर मात्र, एज एन एक्टर जस्तो मात्र लागिरहेको थियो मलाई चाहिँ।
तँलाई थाहा छैन, सामान्य ज्ञान। महानतै उहाँको विशेषतै त्यही हो, थाहै नदिने।
ए हो,
छैन,
घरमा पैसा आयो होइन, तँलाई थाहा थिएन अहिलेसम्म, लो प्रोफाइल बुझिस् नि।
लो प्रोफाइल मेन्टेन हानिदिनु रहेछ दाइले।
अब सिक
2 रुपियाँबाट
2 रुपियाँबाट हजारौँ कमाउनु लाख।
2 करोड कमाइयो होइन। अनि मलाई चाहिँ मलाई चाहिँ बोर लागेको के भन्दाखेरि 5 रुपियाँ नाम राख्नुपर्ने रहेछ कि यसको साल।
कुटुबाट उठ्यो होला त्यति पैसा।